हेलो साथीहरू, नमस्ते and welcome to my mini vlog। यदि तपाईँ फर्स्ट टाइम मेरो भ्लग हेर्दै हुनुहुन्छ भने म हो मिना इता। म चाहिँ मेरो माइत पर्वत आएको छु। अनि आज चाहिँ हामी माथि गाउँ जान लागिरहेको साथीहरू। यो भिडियोमा देख्दै हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो दिदी, बहिनी, दाजुभाइ, मामा, आमा सबै हामीहरू चाहिँ आज गाउँ जान लागिरहेको। उहाँहरू चाहिँ मेरो भदै भदैनीहरू, उहाँहरूलाई चाहिँ हामी नलैजान भनेको, पहिल्यै गएर छतमा बसेर हाई म पनि जाने हो भन्दै हाई गरिरहेछन्। अनि म पनि मेरो फिट चेक गरिरहेको कस्तो देखेछ भनेर। अनि हामी लाग्यौँ गाडीतिर, सबै दिदीबहिनीहरू गाडीमा बसेर अनि गाउँतिर जाने तयारीमा छौँ। यो चाहिँ रहेको छ मेरो माइती घर। यो चाहिँ हाम्रो माइती घर रहेको छ। अब चाहिँ हामी गाडीमा चढेर हिँड्न लागिसक्यौँ साथीहरू। अनि यो चाहिँ रहेको छ हाम्रो गोठ। घर र गोठ देखाउँदै अनि त्यसपछि हाम्रो भाउजूहरूको फुल देखाउँदै हामी चाहिँ लाग्यौँ गाउँतिर साथीहरू। अनि हामी पसलमा रोकेर थोरै गाउँमा लैजाने कोसेलीहरू पनि लिग्यौँ। अरूलाई कोसेली अनि केटाकेटीहरूलाई चाउचाउ, बिस्कुट, मिठाई, खानेकुराहरू किनिदिइसक्यौँ हामी साथीहरू। अनि त्यसपछि हामी प्याक गरेर फेरि लाग्यौँ गाउँतिर। अनि मैले पैसा निकालेर दिएँ 500 रुपियाँ। अनि यो चाहिँ रहेको छ हाम्रो गाउँको पुल, गाउँतिर जाने पुल, पक्की पुल। अनि यहाँबाट चाहिँ हाम्रो गाउँको बाटो सुरु हुन्छ साथीहरू। तपाईँहरू पनि मेरो मिनी भ्लगलाई हेरेर साथ दिनुहोला। बाटो चाहिँ एकदम गाह्रो अप्ठ्यारो छ, अब हेरौँ कसरी पुगिन्छ। पानी आएको पनि छ, चिप्लो पनि छ। यति हो पिच भनेको, अब माथि चाहिँ सबै अप्ठ्यारो। हामी बेसीथोकबाट माथि लागिसक्यौँ, धरमपानी आउन लागिसक्यौँ। यो चाहिँ बेसीथोक माथिको डाँडा, माथि पैकोट देखिन्छ। यहाँबाट चाहिँ राम्रोसँग देखेको छैन, माथिको टुप्पामा चाहिँ पैकोट हो त्यो। त्यसपछि लाग्यौँ हामी माथि धरमपानीतर्फ। धरमपानी जाने बाटोमा चाहिँ एकदम अप्ठ्यारो रहेछ। अनि हाम्रो दिदीले चाहिँ मलाई सिकाउँदैछ, बुटो आएको ठाउँमा भिडियो नगर भन्दै, अनि डाँडा काँडा खिच, राम्रो आउँछ भिडियो भन्दै दिदीले मलाई चाहिँ सिकाइरहेछ। अनि यहाँबाट चाहिँ पारी धरमपानी, बेसीथोक, अनि त्यसपछि त्रिवेणी, अर्थुन सबै ठाउँ देखिन्छ। मर्दी खोला बजार, यो चाहिँ हाम्रो पर्वतको मर्दी खोला बजार। यो चाहिँ धरमपानी आयो हामी। त्यसपछि साथीहरू हामी लागियो कुखेतर्फ। यो पारी डाँडा देख्नुभएको छ नि, त्यो चाहिँ थुम्की बजार हो, हुबास बजार, काउँ, हिले अनि सबै ठाउँहरू देखिन्छ यहाँबाट चाहिँ। अनि हामी चाहिँ लागियो अब आफ्नो गाउँतर्फ। त्यो चाहिँ धरमपानी हो, तल्लो धरमपानी र माथिल्लो धरमपानी। यो चाहिँ माथिको धरमपानी भयो, त्यो चाहिँ तल्लो धरमपानी भयो। अनि यहाँ चाहिँ अहिले कस्तो राम्रो बस्ने ठाउँ बनाएको रहेछ। पहिला मान्छे हुँदा बस्ने ठाउँ थिएन, अब मान्छे छैनन्, कति राम्रो बस्ने ठाउँ छ। अब यहाँ को आएर बस्छ? अनि योलाई चाहिँ भन्छ ट्याल्टुङ गैरा। पहिला चाहिँ यहाँ मूल फुट्थ्यो अरे, अनि स्विमिङ गर्ने ठाउँ थियो। अहिले चाहिँ सबै हराइसक्यो, जङ्गल जस्तो भइसकेछ यहाँ चाहिँ अहिले। सबैले छोडेर गइसक्यो नि त, कोही छैनन् गाउँमा, त्यही भएर यहाँ चाहिँ यस्तो भयो। यहाँबाट थुम्की देखिन्छ अनि थोरै मर्दी खोला देखिन्छ। अनि यो डाँडा काँडा भिरहरू, यहाँ चाहिँ एकदम ठुलो भिर छ। अनि यहाँ चाहिँ हामी सानो सानोमा स्कुल हिँड्थ्यौँ। अनि साथीहरू, अनि हामी चाहिँ पुग्यौँ आँप। आँपबाट चाहिँ तल गाडी नजाने भएर हामी चाहिँ हिँड्दै जान भनेर तल झऱ्यौँ। अनि यहाँ चाहिँ मेरो भन्ट्याङ भुन्टुङ छन्। भन्ट्याङ भुन्टुङले चाहिँ भ्लगमा मलाई नि देखाउनु पर्यो, मलाई नि देखाउनु पर्यो, म नि हाई भन्छु, हाई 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 भन्दै देखिरहेछन्। अनि म चाहिँ यसो मेरो नि खिच्दैन, म हिँड्छु भनेर देखाइरहेको थिएँ। अनि त्यसपछि साथीहरू लागियो हामी तल हाम्रो साइलो बाबा जेठो बाबाहरूको घरतर्फ। पहिला चाहिँ हामी साइलो बा जेठो बाबाहरूको घर जान्छौँ। अनि यो चाहिँ हाम्रो गाउँको उजेली दिज्जुको घर हो। अनि यहाँ पनि मैले एकचोटि यसो भ्लग गराएँ, अनि उहाँहरूको घर खिचेँ। अनि त्यसपछि फेरि लाग्यो बाख्राहरू कति राम्रो राम्रो, अनि भैँसी पनि छ, बाख्राको सानो मुन्नी पनि छ, अनि मुन्नीलाई पनि देखाइदिएँ।
अनि भैँसीलाई पनि देखाएँ। अनि यो चाहिँ बाटो, तल झर्ने बाटो, रोड बाटो, यस्तो घाँसै घाँस पलाएर बाटो छैन, सबै बाटो चाहिँ हरियालीले भरिरहेछ। अनि हामी पुग्यौँ साइलो बाबाको घर। यो चाहिँ हाम्रो साइलो बाबाको घर। अनि यो चाहिँ हाम्रो जुना भाउजूको घर। साइलो बाबाको घरमा गयौँ। अनि त्यसपछि साइलो बाबाले फेरि चिया पकाउनु भयो। अनि यहाँ चाहिँ जुना भाउजूको घर हामीले सलाईहरू लिक्दैछौँ, लाइटरहरू। बाबा चाहिँ मन्दिरमा आउनुभएको ध्वजा बाल्नको लागि, अगरबत्ती बाल्नको लागि। अनि हामी चाहिँ चिया खायौँ। साइलो बाबा, यो चाहिँ साइलो बाबाले बनाएको चिया। साथीहरू, पहिलाको याद आयो कि यसरी चिया खान्थ्यौँ नि त। अनि यो चाहिँ हाम्रो भदैको छोरी, हेर्न कति राम्री, कति क्युट, कति नबोल्ने, यता र उता हिँड्ने, कस्तो राम्री, ब्युटिफुल। अनि हाम्रो दिदीले चाहिँ ल मेरो नि भिडियो गराइदे त, म खुर्सानी टिप्छु भनेर अनि म भिडियो गराइदिएको। अनि यहाँ चिचिना फले रहेछ, चिचिना पनि टिपेँ नसोधिकन। अनि त्यसपछि हामी लाग्यौँ मासतिर, हाम्रो गाउँतिर। यो चाहिँ जुना भाउजूको गोठ। अनि यहाँ खुर्सानी टिप्यौँ हामीले यति। अनि त्यसपछि यो चाहिँ जुना भाउजूको घरबाट मासतिर निस्किने बाटो यस्तो भएछ, बाटो चाहिँ मर्मत छ। अनि मेरो छोरीले हिँडेको भिडियो गराइदिन्न भनेर अनि हिँडेको भिडियो गराइदिएँ। अनि हामी चाहिँ हाम्रो माथिल्लो गाउँ पुगिसक्यौँ। यो चाहिँ यहाँबाट देखिने भ्यू मर्दी खोला। अनि हाम्रो घर चाहिँ जङ्गलको बिचमा छ, यता नि जङ्गल छ, उता नि जङ्गल छ, बिचमा हाम्रो घर छ। अनि यहाँ चाहिँ अहिले कान्छो बाबा मात्र बस्नुहुन्छ, हामी सबै तल झरिसक्यौँ। अब यहाँ कान्छो बाबाहरू मात्रै बस्नुहुन्छ। अनि हामी लाग्यौँ हाम्रो घरतर्फ। हाम्रो घर चाहिँ यस्तो भएछ, दिदीलाई टेन्सन पऱ्यो, मेरो घर यस्तो भयो भनेर हात राखेर बसिरहेको छु गालामा। अनि त्यसपछि हामी लाग्यौँ। मैले भित्र आँटीमा गएर भिडियो पनि गराएँ, तर केही पनि देखेको छैन आँटीको भिडियोमा चाहिँ। अनि बाबाले सामानहरू निकाल्नुभयो लानको लागि, के के चाहिन्छ भनेर। अनि म यसो खिचिदिँदै थिएँ थोरै थोरै भिडियोहरू। अनि त्यसपछि अनि मैले चाहिँ दुईवटा तामाको गाउरीहरू निकालेँ। अनि यहाँ चाहिँ बाबाले तामाको गाउरी निकालेपछि ढोका बन्द गर्न लाग्नुभयो। ढोका बन्द गरेर अनि हामी लाग्न लाग्यौँ तल कान्छो बाबाको घर। कान्छो बाबाको घर चाहिँ हामीलाई खाना बनाउनु भएको छ। अनि खाना खानको लागि झरेको, केटाकेटीहरू खेलेको हेर्नु न यहाँ। यहाँ चाहिँ कस्तो राम्रो छ। अब उहाँहरूले पनि छोडेर जानुभयो भने यस्तै हुने त होला नि साथीहरू। अनि मेरो भदैनीले चाहिँ मलाई नि भिडियोमा देखाउनु न, देखाउनु न भन्दै हाई हाई गरिरहेको छ। अनि उहाँ चाहिँ हाम्रो कान्छो बाबा हुनुहुन्छ। अनि हामी कान्छो बाबाहरूको घरको भिडियो गराइदिएँ म। अनि त्यसपछि लाग्यो फेरि मर्दी खोलातर्फ। खानासाना खायो। खाना खाएको भिडियो क्याप्चर गर्न नै बिर्सेछु साथीहरू, के गर्ने अब, डेली भ्लगर होइन, घरिघरि सम्झिँदा गराउने हो। अनि त्यसपछि मैले गाडीमा मिरर फोटो खिचेँ, मिरर सेल्फी लिएँ। अनि त्यसपछि लाग्यौँ हामी ब्याक टु होम। यो चाहिँ धरमपानी, धरमपानीमा पुगिसक्यौँ हामी साथीहरू। धरमपानीमा पुगेर म यसो भिडियोहरू खिच्दै थिएँ झरेको पनि। उता पारी देखेको चाहिँ होसराङदी हो। अनि त्यसपछि शीतले, होसराङदी, हिले अनि मर्दी खोला पनि देखेछ साथीहरू। मर्दी खोलालाई पनि जुम गरी गरी देखाइदिएँ। अनि यसरी लाग्यौँ हामी फेरि घरतर्फ। अनि यो चाहिँ बाटोमा सानो सानो क्लिपहरू खिचिरहेको। वाउ, कस्तो राम्रो देखेको कि मर्दी खोला त। अनि त्यो पनि मैले भिडियो लिएँ। अनि हाम्रो घर पनि देखाएँ, त्यहाँ छ हाम्रो घर भनेर। अनि त्यसपछि लाग्यौँ हामी मर्दी खोलातर्फ। घर चाहिँ कति छिटो यस्तो सबै झारै झार भएछ साथीहरू। हामीले छोडेको धेरै भएको छैन। दसैँ मङ्सिरमा ठ्याक्कै एक वर्ष हुन्छ। मङ्सिर आउन अझै धेरै टाइम छ। तर कस्तो विरट लाग्दो भइसकेछ गाउँ, सबैले छोडिसके। के गर्नु साथीहरू, अब सबैलाई विकास चाहिएको छ, राम्रो सेवा सुविधा चाहिएको छ, के गर्नु। Okay, thank you for watching this video.